नाफा 320 नाफा भनेपछि 420 हुन्छ भनेर बुझाइराखेको छु त, सुन्नु न। पहिला प्रश्न पनि सँगै हेर्नु कि त्यहाँ तपाईँले 100 रुपियाँ सिपी एसपी 420, 300% नाफा। अनि नाफा सिपीलाई 25% बढाउँदा 125, एसपीलाई स्थिर राख्दा 420 नै। अब यहाँ हेर्नुहोस्, यसको र यसको नाफा भने कि नाफा भनेको एसपी माइनस सिपी। एसपी 420 छ, सिपी तपाईँको 125 छ, यो घटाउँदा 295 यसरी आयो। अब बुझ्नुभयो त्यो 295 कहाँबाट आयो भन्नुभयो, यसरी आयो। नाफा भनेको एसपी माइनस सिपी। तर प्रश्नले बोलेन भने चाहिँ तपाईँले दुईवटा कुरा बुझ्नु पऱ्यो कि, जस्तो विवाह भनेपछि तपाईँले केटा र केटीको भनेर बुझ्नुहुन्छ, विवाह भनेपछि केटा र केटीको बुझ्नुहुन्छ। अब केटा र केटाको विवाह, केटी र केटीको विवाह भन्नु भने चाहिँ तोकेर भन्नु पर्यो कि त्यो विवाह भन्ने केटा र केटीको चाहिँ स्वतः विवाह केटा र केटीको भनेर बोल्नु परेन, मान्छेले एजुमै त्यही गर्छ, त्यही नै सिस्टम हो। तर कहिलेकाहीँ चाहिँ केटी र केटीको, केटा र केटाको विवाह हो भने चाहिँ अनि केटा र केटाको विवाह, केटी र केटीको विवाह भनेर तोक्नु पर्यो। हेत्तेरी यो शशीपन्थी भन्ने। अब यो 100मा 320% नाफा भनेपछि अनि यो जोडेपछि 420 हुन्छ। 100मा 10% नाफा भनेपछि 110% हुन्छ। त्यसरी छ नि, कहाँ झुकिन्छ भने फेरि भाइ यही क्वेसन जाँच दिएर तपाईँ चाहिँ त्यो चाहिँ स्थानीय तहमा अफिसर भएर आउनुभयो होइन, भनेपछि यही जाँच यो 76 सालको यो त्यो अफिसरमा स्थानीय तहको अफिसरमा सोधेको क्वेसन। अब अर्को हेर्नुहोस्, यो पोहोर खगारमा नै सोधेको। अब 9 नम्बरमा 4 झन् त्यत्रो भनिरहेको छु मैले, त्यत्रो उदाहरण दिएर भने नभने चाहिँ स्वतः सिपी हुन्थ्यो कि त्यहाँ एसपीको बेसमा नभनेर तोक्यो भए चाहिँ। केटा र केटाको बिहे भएपछि केटा र केटाको बिहे हुन्छ र अब भ त भ गर्ने कि अब त्यहाँ नि भन्नु कि प्रश्न नभने भए तपाईँले भने ठिक छ, नभने भए चाहिँ स्वतः सिपी नै हुन्थ्यो। 10 15 अब यो 12 28 16 20, अब यो दुईटा जोड्दा 21, यो दुईटा जोड्दा 25, यो दुईटा जोड्दा 21, यो दुईटा जोड्दा 25, 25 र 21 गर्दा 4, यो दुईटा जोड्दा, यो दुईटा जोड्दा यो चाहिँ 40 भयो, यो 16 र 28 जोड्दा 40, अब 12 र 20 जोड्दा 32, यो घटाउँदा 12 भयो। अब यसमा अब यस्तो छ, यहाँ 16 छ, यहाँ 11 छ, यहाँ 15 छ, यहाँ 23, यो दुईटा जोड्दा 38, यो दुईटा जोड्दा 27, आन्सर 11। ल यो 4 44 गर्नु भयो, ल 44 गर्दा 12, 44 माइनस 32 गर्दा 12, ल अब यो 38 माइनस 27 गर्दा 11। ल बुझ्नेलाई त इसारै काफी हुन्छ नि, त्यो लेख्दैन तपाईँले सिस्टम बुझिसकेपछि यो र यो जोडेर यो र यो जोडेर घटाउँदा यो आउँछ भनिसकेपछि त सकियो, जुङ्गा चल्यो कि कुरा बुझ्यो। अब यसो गर्दाखेरि आऊ भने हो नि त, अब त्यो यसो गर्दा बुझेपछि त बुझिहाल्यो, आऊ आऊ भनेर कराउनै भयो भनेपछि यति बुझेपछि कुरो सकियो। कोही सरले गर्दा सजिलो लाग्छ, जे पनि अर्काले गर्दा सजिलो हुन्छ, काम पनि अर्का पेसा सजिलो हुन्छ होइन, जागिर पनि अर्का सजिलो, अनि हिसाब पनि अर्काले गरे सजिलो, अनुहार पनि अर्का राम्रो, जिउ पनि अर्का राम्रो, सबै त्यस्तै त। आफूलाई त सधैँ 24 घन्टा त्यही हेऱ्यो भने त राम्रै लाग्दैन। अब अर्को यता हेर्नु है यहाँ, अब नम्बर 10मा, 10 नम्बरमा हेर्नु है। अब 10मा चाहिँ if the numerator of fraction is increase by 200%, त्यसो भए यक्सको 200% इन्क्रिज हुन्छ भनेपछि 300% भयो। Upon denominator is fraction is decrease के अरे इन्क्रिज बाई 150%, वाइको 250% भएपछि नयाँ भिन्न चाहिँ 9/35 हुन्छ अरे। यो दुईवटा शून्य, दुईवटा शून्य, यो दुईवटा शून्य भनेपछि यो त 25ले 25, यो 12, 25 दशांश। अब 5, यो 3ले 3 चौको 3 तिया, 5ले 5 दुना 5 साता। अब यक्स बाई why बराबर 3 दुना 6, यहीँ पनि काट्नु छ दुईपल्ट। ल ल, 3/14। आन्सर डीको भयो। अहिले भर्खर सिकाएको तपाईँले डुबाइहाल्नुहुन्छ कि होइन। यहाँ मैले यहाँ 100 माने तपाईँको 320%, 320% बढेपछि 420 लेखा अहिले चाहिँ बुझिहालेँ। अहिले यो र यो एउटै हो। होइन, यहाँ 320% बढेपछि 100मा 320% बढेपछि 420 लेखा चाहिँ बुझ्यो अरे। अब अहिले 100मा 200% बढेपछि, 100मा 200% बढेपछि 300 चाहिँ नबुझे कसरी मलाई यति भनौँ।
हँ?
ल नबुझे चाहिँ कहाँनिर? ऐना मैले के लेखाएको थियो? ऐना सिपीमा 100मा 320% नाफा बढेपछि 420 लेखाएको थियो भने त्यो चाहिँ बुझिहाल्यो।
के हो?
त्यही प्रश्न यहाँ आउँदा चाहिँ नबुझ्ने हुन्छ त।
के अरे?
अब यहाँ पनि ल गर्नु न नि, ल म तपाईँलाई क्लियर भयो कसरी हुन्छ भन्ने। यहाँ हेर्नुहोस् है, the numerator सिपीलाई यक्स, एउटा भिन्न यक्स why मानौ, यो भिन्न यक्स why मानौ, सुरुको भिन्न। न्युमरेटरमा 200%ले वृद्धि भयो, यक्सको 200% भने त यति हो नि त, 200%ले वृद्धि भयो। वाइको यो डेनोमिनेटर भने तलको, न्युमरेटर भने माथिको, यो 150%ले वृद्धि भयो। यति वृद्धि भएपछि नयाँ भिन्न चाहिँ कति भयो अरे? 9/35 भयो अरे। यति भने हो नि त प्रश्नले। हो, कसरी 300 आउँछ भनेपछि यसरी ए यक्स प्लस यक्सको 100 बाई के 200 बाई 100, 200 बाई 100 अपन why plus वाइको 150 बाई 100 बढ्यो। अब बढेपछि यसरी यो 9/35, यो दुईवटा शून्य दुईवटा शून्य हिँडो, यो दुईवटा शून्य अथवा तपाईँको यो 100 100 गयो, अथवा यसलाई यसरी राखे पनि हुन्छ होइन, अथवा यसलाई अझ म छोड त ऐनाकै जस्तै निकालिदिन्छु एकैचोटि तपाईँले बुझ्नु ल। ऐना कसरी आयो भन्ने कुरा नि सँगै बुझाइदिन्छु म सधैँभरि। अब मैले यहाँ गरेपछि अर्कोचोटिदेखि जहाँ जहाँ कहिले पनि नझुक्ने। यसरी आयो। अब यहाँ त तपाईँको 100 आयो, 100 आयो, 100 एकाना 100 यक्स हुन्छ, प्लस यहाँ 200 एकाना 200 यक्स हुन्छ, अपन यहाँ 100 आयो, 100 एकाना 100 why, 150 why हो। अब यो 100 र 100 काटो, यो 200 र एकले 300 यक्स अपन यो चाहिँ 250 वाइ बराबर यहाँ 9/35 हो। यति हो नि त आएको त, यति लामो किन लफडा गर्ने? अब यक्स बाई why थियो, यक्स बाई why थियो, 200%ले बढ्ने, पर्सेन्ट भने 100मा हुन्छ, 200% बढेपछि 300 पुग्यो। अनि यो 150, 100मा 150 बढेपछि 250 पुग्यो। अब यति लामो गरेर बस्ने कि यो पर्सेन्ट पर्सेन्ट गयो। ल हेर्नुहोस्, यो 300 र 250, 300 र 250, यो त अनावश्यक यति टाइम त हाम्रो बर्बाद भयो नि त। यो 200 100% 100मा हुन्छ, 200 जोड्दा 300 पर्सेन्ट 100मा हुन्छ, 150 बढ्दा 250। यो त बर्बाद समय खतम भएन हो। अबदेखि त्यो ऐना मैले त्यही ऐना 100 गरेर 450 420 गरिसकेको थियो कि त्यो ट्रिक। अनि यहाँ 100मा 25 बढेर 125 लेखिसकेको थियो। अनि त्यहाँ चाहिँ बुझ्ने, अनि तल्लोपट्टि आएपछि छैन कि यहीँ बुझेन नि त्यो मान्छेले। होइन, मैले त्यहाँ फेरि झुकेर तपाईँलाई 100को 10 भनेर यसरी मैले क्लियर पारिसकेको थिएँ।
त्यही छैन भनेपछि आन्सर नन अफ this भने छैन। हेत्तेरी प्रश्न आन्सर 3/14 आयो, 3/14 अप्सनमा छैन भनेपछि डी त छैन त नन अफ this. अप्सनबाट किन भएन भने अप्सनमै छैन त कसरी हुनु, त्यसरी चिप्लिन्छ कि कहिलेकाहीँ। अब तपाईँले जहाँ जहाँ जाने, अब यो यति लामो क्वेसन, यो क्वेसन अफिसरमा सोधे हो, यो एउटा सोधे होइन, यस्तै रुलको सोधेको थियो, यस्तै रुलको 79मा सोधेको थियो अफिसरमा। अब हामीले जहाँ जहाँ चाहिँ यसो क्वेसन हेर्ने, फ्र्याक्सन यक्स बाई why भिन्न मान्ने, यक्स बाई why मान्ने, एकैछिनमा गर्नु पऱ्यो कि अब। अनि 200% बढेपछि 300, अनि यो चाहिँ 100% के 50% बढेपछि यो चाहिँ 250 बराबर 9 बाई हाम्रो यहाँ 35, यो चाहिँ 0 0 काटो, अब 6 पञ्चे 30, 5 पञ्चे 25, 5 7 35, 3 दुना 6, 3 तिया 9। अब यक्स अपन why बराबर 3 अपन 7 दुना 14, यो चाहिँ तपाईँको 30 सेकेन्ड सकिन्छ। अब अप्सनै छैन, अप्सनबाट त मिल्दो मिल्न त, अप्सन नभएर त अब राखेपछि त मिलेन नि त, अप्सनबाट मिल्दैन, अप्सनै नभएर मिलेन कि। अब त डी जानु पऱ्यो, अनि कुनमा हो कुनमा हो थाहा हुँदैन तपाईँलाई। अप्सन दिए भए त त्यसमा ठ्याक्क मिलो भन्ने थाहा हुने, अप्सनै दिए छैन, अनि नन अफ this भनेपछि यस्तोमा चिप्लिन्छ, त्यही भएर यो रुल जान्नै पऱ्यो। अब अर्को, अबदेखि अब भोलिदेखि मैले यहाँ 100मा मैले कुनै पनिमा जस्तो 100मा मैले 75% जोड्दा 175 फ्याट्टै लेखेँ भने 75 100मा 75 कुनै वस्तुको मूल्य 75% वृद्धि गर्दा भनौँ 100 मानेर 175 लेखेँ भने नझुकिनु होला, घटाउँदाखेरि 100बाट घटाइदिनु त्यति। अब नम्बर 11मा the cube, there is a cube of dimension of 5 cm. It is painted on the all red side, which are not painted any side can be out of the cube. पहिला नम्बरमा यसरी बुझ्नु पर्यो, यो क्युबको सङ्ख्या बराबर यन बराबर यक्स अपन why लेख्नु पर्यो। यक्स भने ठुलो क्युबको लम्बाइ, ठुलो क्युबको लम्बाइ, क्युबको लम्बाइ अस्ति मात्रै सिकेको त, सानो क्युब यो मैले क्लासमा गरिसकेको छ, 2-4 दिन भयो। सानो क्युबको लम्बाइ यो त मैले सिकेको छ भनेपछि 5 cm upon 1 cm, यनको मान 5 आयो। अब तपाईँलाई फर्मुला के भनेको छ, कुनै पनि भाग चाहिँ कलर नहुने भनेको होइन, कुनै पनि नरङ्गिएको फर्मुला के हो, यन माइनस टूको होल क्युब हो। यन माइनस टूको होल क्युब भने 5 माइनस 2को होल क्युब, 3को क्युब भने 27 आइन्छ। ल अहिले अस्ति मात्रै यो त मैले तपाईँलाई सूत्र राखेर क्लियर बनाएर यहाँ सिकाएको थिएँ, बिर्सिया होइन, एक हप्ता एक डेढ हप्ता जति होला। त्यो नि बुझेको छैन भने त 4को गरेर चित्र बनाएर क्लियर गरेको थिएँ। यो अब अर्को सूत्र चाहिँ कुनै पनि भाग नरङ्गिएको फर्मुला यन माइनस टू, एक भाग रङ्गिएको फर्मुला 6 यन माइनस टूको होल स्क्वायर, दुई भाग रङ्गिएको फर्मुला 12 यन माइनस दुई, तिनै भाग रङ्गिएको फर्मुला 8 जहिले नि, यति बुझेपछि भयो। अब अर्को नम्बर 12मा, 12 नम्बरमा हेर्नुहोस् है। अब 12को कुन चाहिँ हुन्छ भन्दा साझा भाग राखेर बाँकी उडाइदिने भनेपछि एउटा माथितिर गयो एउटा यता। अब यसमा कुन चाहिँ एन्सर हुन्छ यो त आफै भन्नुहुन्छ होला नि, एउटा पूर्वतिर फर्किया हुनु पर्यो होइन, एउटा बिचमा छ, यो त छैन होइन, 4को होइन, चित्र नम्बर 4। अब नम्बर 13मा यहाँ हेर्नुहोस्, एउटा चरणका लागि यसले 7 महिनाका लागि 10 गोरु राख्छ अरे। यसले अहिले बुझिनु भन्नुहुन्छ, यसले 7 महिनाका लागि 10 गोरु राखो, बीले 12 महिनाका लागि 5 गोरु, 12 महिनाका लागि 5 गोरु, सीले 15 गोरु 3 महिनालाई, सीले 15 गोरु 3 महिनालाई। यो रेसियोमा आयो। अब यो रेसियोमा निकालिदिनुहोस्। यसको कति सबैमा कमन कति आयो त? 5 कमन आयो, यसा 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 5 कमन आएपछि 7 इन्टु 2 12, 5 आइसक्यो, 3 इन्टु 3, यो रेसियो चाहिँ यो भयो 14:12:9 को रेसियोमा आयो। अब हामीलाई यहाँ सीले हिस्सा कति पाउँछ भन्नु, सीले चाहिँ यहाँ 9 पाउँछ। कतिमा? यो 14 र 12ले 26 र 9ले कति? 35। 35 सीले 9 पाउँछ। 175 रुपियाँमा कति पाउँछ? सीले यसलाई 5 9 पञ्चे 45 पाउँछ। अब बुझ्नुभयो? फेरि बुझिनँ भन्नुहुन्छ म क्लियर पार्छु। ए भाइ यो रेसियोमा काटे भाइ, यसलाई यस्तोमा तपाईँ चलाख हुनुभयो। यो 7 इन्टु 10 र 12 इन्टु 5 रेसियोमा निकाल्दा यो 7 दशांश 70 हुन्छ, 12 पञ्चे 60 हुन्छ। अनि यो र यो शून्य काटिया, अनि 7 बाई 6 हुन्छ रेसियो। अनि यहाँ चाहिँ हामीले 10 कमन लिया। अब यहाँ 10 कमन लिया, यो 10 कमन लिया भने चाहिँ काटिया हो कि यो काटिसक्यो उडो। अनि 10 लिएपछि यहाँ 7 बाँकी रह्यो, यहाँ चाहिँ यहाँ 2 छका 12 हुन्छ, अनि 5 दुना 10 कमन लिएपछि 6 बाँकी रहन्छ। अनि रेसियो चाहिँ यो हुन्छ। यस्तोमा कमन लिनु भनेको रेसियोमा काटेको भनेको सिम्पल छ। अब झुकिन्छ त, अब कहिले पनि नझुकिनु। अब रेसियोमा मैले कमन लिएँ भने बाँकी रहेको लेख्छु, अरू चाहिँ काटो भनेर बुझ्नु यसरी। नभए यसरी बुझ्नु नि भयो नि त। यो चाहिँ तपाईँको सबैमा कमन लिँदाखेरि 5ले ए 10 इन्टु यो 10 अपन 12 इन्टु 5, अब यो 5ले यसलाई दुईपल्ट, 7 दुना 14, 6 दुना 12 भइगयो त। अब नम्बर 14, 14मा त तपाईँहरू आफै भन्नु ल। 14को चाहिँ त्यो तपाईँलाई 14को सहिलो 14 नम्बरको के हुन्छ आफै भन्नु होला। उहाँ त जोड्नै पनि अचम्मै रहेछ कि तपाईँहरू। अबदेखि फेरि लिलै गर्नु। 14 is to 12 is to 9, एले बीले सीले यो 35 रुपियाँ बाँडियो भने 12 14ले 26 र 9ले यो 35 रुपियाँ बाँडियो भने यसले 9 पाउँछ इन्टु अथवा यो 175। अब बुझिएन। अब 14को कुन चाहिँ हुन्छ? 14को त्यहाँ हेर्नु, अब 14को सहिलो दुईटा, अनि यतापट्टि एउटा आयो, यतापट्टि एउटा आयो। अब रेसियोको हिसाब रेसियो नलिई मिल्दै मिल्दैन, सकियो। रेसियोको हिसाब रेसियो नलिई कसरी मिल्ने होइन? तपाईँले दुईवटा कुरा कि हिँड हात खुट्टा के अरे खुट्टा नचलाई हिँडाउन सकिन्छ, हिँड भन्ने अनि खुट्टा नचलाइकन हिँड भन्न सकिन्छ। हिँड्दा त खुट्टा त चलाउनु पर्ला नि त। भनेपछि रेसियोकै हिसाब छ, अनि रेसियो नभए कसरी? अब यता हेर्नुहोस् है, अब नम्बर 14को कुन चाहिँ भयो? 14को यतापट्टि एउटा घट्ने पालो ह, यतापट्टि एउटा घट्दा बीको हुन्छ, बीको कालो सेतो सेतो कालो हो नि, एउटा घट्ने बी, उतापट्टि त्यस्तै भयो, एन्सर बी। अब 15मा हेर्नुहोस् है, सेतोको कालो कालोको सेतो हो नि, यतापट्टि घट्ने। अब पहिला यतापट्टि घटो अनि यतापट्टि बढो, अब यतापट्टि घट्ने पालो, यतापट्टि बढ्ने पालो। ल अब नम्बर 15मा नो वुमेन टिचर के अरे no women teacher can play रे, some women teacher are athlete. No women teacher can play रे। यो त कुनै पनि टिचरले खेल्न सक्दैन नि, सबै some teachers are athlete, athlete भनेर खेल्न सकिहाल्यो नि। यो no women teacher can play, some women teacher are athlete रे, एथलेट रे। अब मेल एथलेट can play त्यो त भन्न सकिएन, सम एथलेट can play हो, some women teacher are athlete, some त्यो पनि भएन। यो नाइदर नट, एन्सर डी। त्यहाँ दिया आएछ, कन्क्लुजनै आएन, अप्सनमा छैन। यस्तो हुन्छ, यो वुमेनले प्ले गर्दैन रे, सम एथलेटले वुमेन हो रे। अब त्यहाँ दिएकोमा कुनै पनि कन्डिसन सेटिस्फाई हुन्छ, त्यो आफै नभएको मेल सेल भनेर आफै जान भएन। ल अब यहाँ हेर्नुहोस् है, यहाँ नम्बर 16मा कुन चाहिँ हुन्छ? 16मा हेर्नुहोस् त, 16मा दिएको फिगर चाहिँ पहिला यता छ,
पागल, यो काम पाएको छैनस्,
पहिला यो यता छ, यता छ, दोस्रोमा यता आयो,
काम पाएको छैनस्। दिमाग खराब फल नाचो नाचो यार, कति फना
तेस्रोमा यता आयो, यता पनि यस्तो भयो, यहाँ थियो अनि यहाँ आयो, यहाँ आयो, यसरी आयो।
खालि बिना।
अब यहाँ आउने पालो, यता जाने पालो। अब यता जाँदाखेरि आइन्छ त्यो यल हेर्नु त, यल यहाँ यहाँ यहाँ, अब यता माथि जाने पालो भनेपछि एक नम्बर चित्र हुन्छ एमा। अब नम्बर 17मा, 17 नम्बरमा हेर्नुहोस् है, 17मा के भन्यो भने it takes 8 hour for 600 journey, 800 kilometre यात्रा 8 घन्टा लाग्छ। यदि 20 रेल र बाँकी कारद्वारा जान्छ, 20 मिनट रेलद्वारा र बाँकी कारद्वारा पुरा गर्न बढी 20 मिनट बढी लाग्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ के भन्यो भने 600 किलोमिटर दूरी छ, उसले ट्रेन र कारबाट पार गर्छ भन्यो। 600 किलोमिटर, पहिला 600 किलोमिटर, 600 किलोमिटरको दूरी छ, यसले रेलबाट किलोमिटरको दूरी चाहिँ 8 घन्टा लाग्छ अरे, टोटल 8 our, total 8 our. अनि 120 किलोमिटर रेल र बाँकी चाहिँ कारद्वारा पुरा गर्छ। यो मध्ये 120 किलोमिटर रेल, 480 चाहिँ कार। अब त्यसो हो भने हामीलाई यसले के सोध्यो भने दुईटाको स्पिडको रेसियो कति भन्नु। हेर्नुहोस् है, स्पिडको रेसियो भनेपछि त्यो यक्स मान्ने, दुईटा गर्दा टोटल 8 our लाग्यो हामीलाई। अब यसको यो चाहिँ एउटालाई 8 आवर भयो, दुईटा यक्स प्लस यक्स बराबर यक्स 1/3 our भने कति हुने हो भने त? अब हामीलाई यहाँ कति भयो भन्दा यसले यक्सको गतिमा हिँडो भनौँ, यसलाई यक्सको गतिमा हिँडो समय, यसलाई वाइको गतिमा हिँडो। अब समय चाहिँ 120 अपन यक्स प्लस 480 अपन why बराबर 8 घन्टामा हिँडो, जम्मा 8 घन्टा यतिमा हिँडो। अब यहाँ कति आयो त? यसलाई उल्ट्याउँदा कति भयो? अब यसलाई इक्वेसन बनाउँदा यक्सको मान राखिदिनुहोस् त। अब यक्सको मान राख्यौँ, यसलाई दुवैलाई 120ले भाग गरौँ, यसलाई पनि 120ले भाग गरौँ, यसलाई पनि 120ले भाग गरौँ। यो र यो काट्छ, केही फरक परेन, अनि यो र यो काटो, यसले यसलाई 4 पटक काटो, यति भयो। अब हामीलाई चाहिँ यहाँ चाहिँ 1/15 आयो, समय भनेको हामीलाई 1/15 आयो। अब यी दुइटाको डिफ्रेन्स चाहिँ कति त? यहाँ हेर्नुहोस् है, यो दुइटाको फरक चाहिँ कति त? एउटाको फरक कति भन्दा 20 मिनट फरक, 20 मिनट फरक। अब 20 मिनट फरक भनेको कति हुने भयो भनेपछि यसलाई चाहिँ 20/60 प्लस 8 भनेपछि यो एकाना यो 3, 8 3 24, 25/3 यो घन्टा आयो। ल 25/3 घन्टा भनेको कति हो त?
हेर्नुहोस् है, 25/3 घन्टा भनेको चाहिँ 400 600का आधारमा हिँडेपछि कति हुन्छ अरे? यो 200का दरमा हिँडेर 400मा 600 हिँडेको भए यो यक्स यो वाइ हुन्थ्यो। अब यसलाई चाहिँ समय कति लाग्दो र? यो दुईटाको समय चाहिँ कति लाग्दो भनेपछि यति लाग्दो। अब 200 अपन यक्स प्लस यो 400 अपन why बराबर 25/3। यसलाई रेसियोमा बदल्नु, यसलाई 200ले भाग गर्दा 1 बाई यक्स 2 बाई why बराबर 2ले यसलाई भाग गर्दा, 200ले भाग गर्दा यसले 1/24। अब यहाँ यति तपाईँले बुझ्नुभयो नि। अब दुइटाको रेसियो कति आयो त? 1 बाई यक्स कमन गयो। अब यो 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 उडाइदियो भयो। अब यो र यो कमन गयो, काटो। यो 2 अपन why बराबर 1/24, यो 4 बाई why बराबर, यो 4 बाई why बराबर चाहिँ हाम्रो यो 1/15, 1/15। यो घटाइदिनुहोस्। अब 2 अपन why minus 4 upon why बराबर 1/24 माइनस 1/15। अब 2 why minus 4 why, यो त लामो रहेछ, बराबर यो कति हुन्छ? 24 र 15को एलसिएम कति? 360। यो 15 माइनस 24, ल माइनस ए यसलाई सिधै गरिदिए नि हुन्छ। माइनस 2 अपन why बराबर सिधै गरिदिए हुन्छ। ल अब माइनस 2 बराबर माइनस 9 अपन why upon 360। अब यसले 40, वाइ बराबर 80, वाइ बराबर 80, यक्स बराबर एउटा 60, 4 3 र 4 हुने 3:4को रेसियोमा। ल एउटा 80 भयो, अर्को 60 आउने रहेछ, 3/4 आइन्छ 3:4को रेसियोमा। अब यहाँ हेर्नुहोस् है, अब सक्यो। अब यहाँ झुकिनु परेन, 3/4को रेसियोमा रहेछ। यहाँ हेर्नु भने तपाईँले पहिला बुझ्नुहोस्। ल ल म तपाईँलाई यहाँ पहिला क्लियर गरिदिन्छु। ल यो छोटो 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 तरिकाबाट, ल छोटो तरिकाबाट। यसलाई यक्सको मान दुईटालाई गर्दा 8 घन्टा पार्नुहोस्। यसलाई हेर्नुहोस् है, छोटो तरिकाबाट अप्सनबाट जाने। ल 17 नम्बरको छोटो तरिकाबाट गरिदिन्छु, अप्सनबाट गरिदिन्छु, अप्सनबाट। ल यसलाई यक्सको मान एक यहाँ 8 घन्टा पार्नु छ नि त। यसलाई यक्सको मान हामीले कति राख्यौँ भने यो चाहिँ 8 आउँछ भन्नु त। यक्सको मान चाहिँ 60 राख्यौँ, वाइको मान चाहिँ 80 राख्यौँ भने यसले यसलाई भाग गर्दा 2 घन्टा हुन्छ मान्यौँ हामीले। अब यसलाई यसलाई भाग गर्दा 6 घन्टा हुन्छ, अनि जम्मा चाहिँ 8 घन्टा। बुझ्नुभयो बुझ्नु भएन? यो 8 घन्टा त बुझ्नुभयो नि। हामीले यक्सको रेलको स्पिडलाई 60 मान्यौँ, सपोज गऱ्यौँ, यसलाई वाइलाई 80 मान्यौँ, कारण 8 घन्टा पुर्याउनलाई, 8 घन्टा पुर्याउनलाई। यता बुझ्नुभयो नि? अप्सनमा मैले छोटो मेथड गएँ। अब यसलाई 8 घन्टा ल्याउनलाई यसलाई 60 गर्दा 2 घन्टा आयो, यसलाई 80ले यसलाई भाग गर्दा 6 घन्टा आयो, यो दुईटा गर्दा 8 घन्टा आयो। अब यही ठाउँमा 600लाई 200 र 400का दरमा हिँड्या भए यो 80 गरेका छौँ हामीले, यसलाई 60 गर्नु पर्यो, यसलाई चाहिँ हामीले कति गर्नु पर्यो? 80 गर्नु पर्यो। यसले यसलाई कति घन्टा लाग्छ? 5 घन्टा लाग्छ। यसले चाहिँ यसलाई भाग गर्दा 3 घन्टा 20 मिनट लाग्छ, 3 घन्टा 20 मिनट लाग्छ। अनि यसलाई लागेको 8 घन्टाभन्दा, यसलाई लागेको 8 घन्टाभन्दा यसलाई लागेको चाहिँ 20 मिनट बढी हो। हो, यो कुरा मिलो। अब 60 र 80को रेसियो चाहिँ 3:4 हुन्छ। अब नबुझे चाहिँ के ल मलाई यति भन्नु त। अब बुझ्नुभयो? अब तपाईँलाई मैले यक्स र वाइ मानेर नि गरिदिएँ, यसरी नै गरिदिएँ। यसलाई 60 मान्यो, यसलाई 80 मान्यो, मान्ने त जति मान्दा नि पाइयो नि त। यक्स र वाइ माने 60ले यो 2 घन्टा, यो 6 घन्टा, 6 र 2ले 8 घन्टा मिलो। अब यो कुरा यहाँ सेटिस्फाई गऱ्यौँ। यो 60 गर्दाखेरि यहाँ 3 घन्टा 20 मिनट लाग्यो, यो 80का दरमा हिँड्दा 5 घन्टा लाग्यो, यो चाहिँ 20 मिनट बढी लाग्यो, 5 3ले 8 घन्टा 20 मिनट लाग्यो। कुरो त त्यहाँ 20 मिनट बढी लाग्छ भने सकियो। 4-3 होइन कि 3-4 छ। यहाँ हामीलाई गति यो गाडी र ट्रेनको गति भनेर चाहिँ, गाडी र ट्रेनको गति भनेपछि चाहिँ 4-3, 3-4 होइन कि 4-3 चाहिँ। यो चाहिँ कार भएपछि त गाडी कार भयो, यो चाहिँ ट्रेन भयो। भनेपछि यो ट्रेन चाहिँ 40 भयो, कार चाहिँ तपाईँको 80 भयो, 60 भयो, अनि यो चाहिँ ठिक छ। गर्दै यही नै हो, 4 र 3। ल अब नम्बर 18मा, 17को भएको छोटोमा यति गरेँ। 18 नम्बरमा हेर्नुहोस् है, 18 नम्बरमा प्रति किलो यतिका दरमा यतिको त्यो जातको मूल्य कति हुनेछ भनौँ। ल मिश्रण पछिको मूल्य, मिश्रण पछिको मूल्य, मिश्रण पछिको मूल्य बराबर पहिलो मूल्य इन्टु पहिलो अनुपात प्लस दोस्रो मूल्य इन्टु दोस्रो अनुपात प्लस तेस्रो मूल्य इन्टु तेस्रो अनुपात अपन पहिलो अनुपात दोस्रो अनुपात तेस्रो अनुपात, पहिलो अनुपात प्लस दोस्रो अनुपात प्लस तेस्रो अनुपात। ल मिश्रण पछिको मूल्य कति छ यहाँ? 153। पहिलो मूल्य कति छ? पहिलो मूल्य कति छ? 126। 126 इन्टु 1 प्लस दोस्रो मूल्य कति छ? 135। 135 इन्टु 1 प्लस तेस्रो मूल्य कति छ? थाहा छैन, यक्स इन्टु 2 अपन पहिलो अनुपात 1, दोस्रो अनुपात 1, तेस्रो अनुपात 2। ल भइगयो। अब त गर्नुपर्छ र पर्दैन? अब यो 100 200, यो 135 र 36ले कति भयो? 261 प्लस 2 यक्स बराबर यो 4, 153 चौको 4 तिया 12को, यो जोड्दा 4 आयो, 4 तिया 12को 2 आयो, 4 पञ्च 20, 2 22, 4 21 1, 4 तिया 12को 2 हात लगायो, 4 पञ्च 20 1 21 हात लगाउँदै 4 1 4 2 6। अब 2 यक्स बराबर 612 माइनस 261, यक्स बराबर यो घटाएर अपन 2 गरिदिनु। ल यो यसलाई घटाएर अपन 2 गरिदियो हुन्छ। ल यसको अपन 2 गर्नु। अब यहाँ कन्फ्युजन छ त। अब पहिलो मूल्य पहिलो अनुपात, दोस्रो मूल्य दोस्रो अनुपात, तेस्रो मूल्य तेस्रो अनुपात, जतिवटा आयो नि भयो। पहिलो अनुपात दिएकै छ, दोस्रो अनुपात दिएकै छ, तेस्रो अनुपात दिएकै छ, मिश्रण पछिको मूल्य पनि यहाँ दिएको छ, टट्ट सूत्र राखिदिइसक्यो। अब नम्बर 19, 19को कुन हुन्छ भन्नुहोस्? 19को कुन चाहिँ हुन्छ? अब 19 नम्बरको भन्नु पर्यो। अब 19 नम्बरमा 19को 3को हुन्छ, कालो सेतो सेतो कालो, तलका माथि माथिका तल, त्यो सकियो। 3 3। अब 20को दुईवटा सङ्ख्या यस्ता हुन्छन् कि ठुलोको वर्ग एउटा अर्कोको वर्गको 8 गुणाभन्दा कम 504 हो अरे।
यहाँ अप्सनबाट राखे नि हुन्छ। यी सङ्ख्याहरूको अनुपात चाहिँ यसरी थ्री यक्स, थ्री यक्स र फोर यक्स। ल, अनुपात यक्स फोर यक्स, यो ठुलो वर्ग एउटा अर्को वर्गको 8 गुणाभन्दा कम। ठुलो वर्ग भनेपछि फोर यक्सको स्क्वायर माइनस अर्को वर्गको, ठुलोको वर्ग र अर्को वर्गको 8 गुणाभन्दा कम चाहिँ थ्री यक्स अपको होल स्क्वायर इन्टु 8 गुणाभन्दा कम चाहिँ 504 हुन्छ अरे। त्यो ठुलो वर्गको स्क्वायर अर्को वर्गको स्क्वायरको 8 गुणा कम चाहिँ 504। अब यो 16 यक्स स्क्वायर के भने less than 8 times square of other। दुईटा सङ्ख्या यस्तो हुन्छन् कि ठुलोको वर्ग त यो भइगयो 16 यक्स स्क्वायर भनेपछि 9 8 72 पुग्छ फेरि त्यो भयो। अनि अर्को वर्गको 8 गुणाभन्दा कम।
भन्दा कम।
त्यो माइनस आउँछ, माइनस त हुँदै हुँदैन।
माइनस आउँछ, माइनस त हुँदै हुँदैन।
8 गुणाभन्दा कम भने
गुणाभन्दा कम भने
दुइटाको डिफ्रेन्स चाहिँ कति आयो त
दुईटाको डिफरेन्स चाहिँ कति आयो?
यहाँ हेर्नुहोस् है। अब अप्सनमा राखेर हेरौँ है।
अप्सनमा राखेर।
अब अप्सनलाई हेरौँ त। अब 3 र 4 भनौँ, अब 15 र 20, अब 15 र 20 अप्सनलाई हेरौँ। 15 र 20, 15 यो यसको स्क्वायर भने 400, यसको स्क्वायर भने 225। अब यसको 8 गुणा यो भएन। अब 12को स्क्वायर, 12 र 16, 12को स्क्वायर 144, 16को स्क्वायर 256, यसको 8 गुणा 8 चौको 8 चौको 32को 2, यो चाहिँ उल्टो चाहिँ गऱ्यो भने चाहिँ मिल्दैन। 8 चौको 32को 2 हात लगाऊ 3, 8 चौको 32 3 35को 5 हात लगाऊ 3, 8 एघार 8 3 11 माइनस 256, 504 छैन भने यो त नन अफ this हुने हुँदैन। यो 9 र 12 मिल्छ, 9 र 12, तर यसलाई अगाडि नराखी चाहिँ मिल्दैन है। यो 9को स्क्वायर भने 81, 12को स्क्वायर भने 144, यसको 8 गुणा 8 एघार 8, 8 8 64, 144। यो पनि जग्गा नि मिल्दैन। ए यो नेपालीमा चाहिँ यसले गल्ती गरेको हेर्नुहोस्, यो 8 एघार 8 हो, 8 8 64 हो, यो 144 गर्दा 4 बाँकी रह्यो। यो इङ्ग्लिसमा ठिक रहेछ, नेपालीमा चाहिँ यसले उल्टो गरेको। इङ्ग्लिसमा चाहिँ एक्लै अर्काको भनेर रहेछ कि आन्सर 9 र 12, इङ्ग्लिसमा ठिक रहेछ। ल इङ्ग्लिसमा ठिक छ, आन्सर 9 र 12, 9 र 12, 9को स्क्वायर 81 इन्टु 8, 12को स्क्वायर 144, यसको डिफ्रेन्ट भनेको 504 यति। अब यक्स मान्न जाने भए चाहिँ यसरी थ्री यक्सको स्क्वायर इन्टु 8 माइनस फोर यक्सको स्क्वायर बराबर 504, ठ्याक्क मिल्छ। यसो गर्ने यो स्क्वायर मान्ने, त्यो इङ्ग्लिसमा ठिक रहेछ। अब नम्बर 21मा हेर्नुहोस्, 21मा कुन चाहिँ हुन्छ भन, यसलाई बनाउँदैन यो सरी भन्नु। यो बनाउँदाखेरि पहिला त यस्तो छ, यसले त यसो गरौँ, पहिले यसरी मोडो, अनि यसले यताबाट मोडो होइन, यसरी मोडो, अनि यसलाई यताबाट यसरी मोडो, अनि यसलाई यसरी मोडो, अनि यता नि यसरी मोडो, यसरी मोडो, बिचमा पुवाल पारिदियो। अब बिचमा चाहिँ पुवाल पारिदिनुहोस्, दुईवटा पुवाल। यता यता ल एउटा दुईवटा तिनवटा चारवटा, दुईवटातिर पुवाल पर्छ। ए सिधा आउने रहेछ, दुईतिर पुवाल पर्ने भनेको यो चाहिँ एकको हुँदो रहेछ। ए एउटा दुईवटा तिनवटा चारवटा यहाँ पुवाल पर्यो, आन्सर एकको। अब अर्को हेर्नुहोस् है, यहाँ 22मा, 22 नम्बरको हेर्नु त। 22मा के भन्यो भने सुभाषले 10 घन्टामा 50 पेजहरू प्रतिलिपि गर्न सक्छन्। सुभाष र प्रकाशले 40 घन्टामा 300 पेजहरू प्रतिलिपि गर्न सक्छन्। अब 300 के अरे प्रकाशले, सुभाषले 10 घन्टामा, सुभाषले 1 घन्टामा के अरे 50 पेजहरू गर्न सक्छन्। त्यसै सुभाषले 40 घन्टामा, सुभाषले 40 घन्टामा, 40 घन्टामा यसले 200 पेज। अब त्यसो भए सुभाष र प्रकाशले प्रति 40 घन्टामा 300 पेज। सुभाष र प्रकाशले, सुभाष प्लस प्रकाशले 40 घन्टामा 300 पेज। प्रकाशले 40 घन्टामा, प्रकाशले 40 घन्टामा, यसले 40 घन्टामा चाहिँ तपाईँको 100 पेज। सुभाषले 40 घन्टामा 200 पेज। अब यसले यहाँ के भनेको छ भने यो चाहिँ 30 पानाको प्रतिलिपि, प्रकाशले 30 पानाको प्रतिलिपि गर्न कति घन्टामा गर्न सक्छ भन्। प्रकाशले कति 30 पानाको प्रतिलिपि गर्न यो 40 घन्टामा 100 पेज, 100 पाना 40 घन्टामा, 100 पाना 40 घन्टामा, एक पाना 40 बाई 100। अब 30 पाना, प्रकाशले 30 पाना 40 बाई 100 इन्टु 30, 12 घन्टामा। ल यहाँ त सुभाषले 10 घन्टामा 50 पेज, 10 घन्टामा 50 पेज भनेपछि 10 चौको 40, 50 चौको 200, यो भइगयो। यसले 40 घन्टामा 300 पेज भने, अनि यो सुभाषले यसले गर्दा 300, यसले एक्लै सुभाषले एक्लै 200 भएपछि प्रकाशले त 40 घन्टामा त 100 हो। 100 पाना गरेर 40 घन्टा, 30 पाना गरेर 12 घन्टा सक्यो। अब अर्को 23को कुन चाहिँ हुन्छ भन्नुहोस्। 23को आन्सर कुन चाहिँ हुन्छ? 23को यो त मिरर दायाँको बायाँ, बायाँको दायाँ, यतापट्टि त्रिभुज हुनु पऱ्यो। आन्सर सी, ए आन्सर सी होइन, हो आन्सर सी हुन्छ, सी। यस्तो हुन्छ कि फेरि यहाँको चाहिँ यो खाली भाग चाहिँ यसरी नै आउनु पऱ्यो नि त, यताको त यसरी जानु पऱ्यो, यो त यताको यतै हुनु पऱ्यो। अब अर्को, अब नम्बर तपाईँको 24को, 24 नम्बरमा हेर्नुहोस् है, 24 नम्बरमा 24को एउटा ट्याङ्की यस र पाइपद्वारा 6 र एउटा यसले 4 घन्टामा, वाइले 6 घन्टामा, जेडले चाहिँ 8 घन्टामा खाली गर्छ। तिनटै खोलेको भनेपछि यसले एलसिएम लिनुहोस्, 4 6 र यसको एलसिएम 24, यसले 1 भनेपछि 24लाई 4ले 6, 24लाई 6ले 4, 8ले 24लाई 3। अब जम्मा 24 अपन यो भर छ भनेपछि जोड्ने, भर्छ भनेपछि जोड्ने, घटाउँछ भनेपछि रित्याउँछ भनेपछि घटाउनु। 24/7 एन्सर। ल, 7 3 21, 3/7 एन्सर ए। यो पुरै पढाइ त हो नि। यसले 4 घन्टा भर्छ, यसले 6 घन्टा भर्छ, यसले 8 घन्टा फाल्छ, खाली गर्छ। एकैसाथ खोलियो भने यो खाली गर्नेले घटाउँछ, थप्नेले भर्छले प्लस गर्छ, सिद्धिको। पुरै पढ्यो हो, आदि पढ्यो त काम। अब अर्को 25 नम्बर आइहाल्छ। त्यो तपाईँ तिनटै खोल्दा भयो भने त्यो खाली गरे, खाली गर्ने पनि त खोलियो नि त। यस्तो भने कि यो ट्याङ्की छ, यो यक्स ट्याङ्की भयो, यसले पानी ल्यायो। यो वाइ ट्याङ्की भयो, यसले पानी ल्यायो, पानी भरो। अनि यो जे ट्याङ्की चाहिँ यो चाहिँ यसले चाहिँ खाली गरौँ भने यो नि त नखोल्दा कसरी खाली हुन्छ? ल, अब नम्बर 25को हेर्नुहोस् है। पहिला अपोजिट पत्ता लगाउनु पर्यो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ दिएकोमा पहिला यसको अपोजिट यो, यसको अपोजिट यो, यसको अपोजिट यो, यसको अपोजिट यो भनेपछि यहाँ त अब कुन चाहिँ बन्छ कुन चाहिँ बन्दैन भन्यो। अब दुई त सबैमा बन्ने छ, दुईको त सबैमा बनिहाल्यो, टेन्सनै भएन। अब एक पो यो टपमा हुँदा ए हेर्नुहोस् एकको बन्छ है, यो टपमा आयो, यो फ्रन्टमा आयो, एकको हेर्नुहोस् है, यो टपमा यो फ्रन्टमा, यो चाहिँ राइटतिर आयो, यो आगे यो राइटतिर चाहिँ थोप्लो आउँछ भनेपछि यो त बन्ने रहेछ। यो टपमा आयो, यो फ्रन्टमा खाली पनि आयो, राइटपट्टि थोप्लो आउँछ त आएन। अब यसलाई हेरौँ, यसलाई टपमा राख्दा यो फ्रन्टमा आयो, यो त आउँदैन। दुईवटा कन्डिसन हुन्छ, यसलाई टपमा आउँदा यो फ्रन्टमा, यो लेफ्टमा आउने भयो। यसलाई यसरी राख्दा त यो टपमा छ, यो फ्रन्टमा छ, यो त लेफ्टमा आउने भयो। राइटमा राखौँ, एकको बन्दैन, एकको बनेन। एकको नबनेपछि अब तपाईँको अर्को कुन पनि अब यो बनेन। अब यो पनि टपमा, यसलाई हेरौँ, यसलाई टपमा राख्दा यो फ्रन्टमा भनेपछि यो त तपाईँको यो चाहिँ फ्रन्ट भनेपछि यो त ब्याकमा जान्छ, यो पनि देखिँदैन। एकको बनेन, एकको बनेन, दुईको बनिहाल्यो, दुईको बन्छ, एकको बनेन, दुईको बन्छ। अब एक र चार हुँदैन, अब दुई तिन बन्छ कि बन्दैन हेर्नु पर्यो। ए यो तिन पनि भयो, यो तिन पनि टपमा खाली, टपमा खाली वाला यो फ्रन्टमा, टपमा खाली भने टपमा यो भयो, फ्रन्टमा यो तिनको नि बन्दैन, तिनको नि बन्दो रहेछ। आन्सर सी, सी आन्सर 2 र 4 सकिहाल्यो। 2 र 4 भन्छ, अरू बन्दैन। 1 र 3 बन्दैन। यसैबाट थाहा हुन्छ कि यो टपमा भएकोलाई यो फ्रन्टमा भएकोलाई यो अपोजिटमा जान्छ, यो बन्दै बन्दैन। यो टपमा भएकोलाई यो फ्रन्टमा आउँदा यो लेफ्टमा आउँछ, बन्दै बन्दैन। भनेपछि 2 र 4 बन्छ, सक्यो। आन्सर सी। अब डाटा हेर्नुहोस्। अब यो 26 नम्बरको हेर्नुहोस् त, 26 नम्बरमा 26मा के भन्यो भने car of which colour are increase by 2% then combine with the red car. Red car 19% छ, रेड कार 19% छ। अर्को कुन चाहिँमा 2% जोड्दा भनेपछि 30% पुग्छ अरे।
30% पुग्छ अरे भनेपछि 2% जोडेर 2% पुग्छ भनेपछि 2% जोड्दा भनेपछि त अब 19 2ले 21 भयो, बिचमा 9 चाहियो। 9 भएको त्यहाँ कुन चाहिँ छ? 9 भएको ग्रिन, आन्सर ग्रिन। यो ग्रिनमा 2% जोडो भने 9 2ले 11 हुन्छ, 19 र 11ले 30 हुन्छ। आन्सर ग्रिन, यो ग्रिन रहन्छ, आन्सर डी, डी। अब 27 नम्बरमा, 27मा के भन्यो भने सेतो कारहरूभन्दा 13% लोकप्रिय कुन चाहिँ कार? सेतो कारभन्दा, सेतो भने व्हाइट, 13% लोकप्रिय कुन चाहिँ छ? ब्लू। व्हाइट कार व्हाइटभन्दा 13% लेस हुनु पऱ्यो। व्हाइटमा 26 माइनस 13% भनेपछि कुन चाहिँ भयो भन्दा ब्लू। यसमा 13% छ। ल, अब 28मा, 28मा के भन्नुभयो भने त 28मा 50% सबै कार जोड्दा, कुन कुन कार जोड्दा 50% हुन्छ अरे? ब्ल्याक कुन कुन कार जोड्दा? व्हाइट, व्हाइट गोल्डन छ, 26 छले 32, ब्लू 13ले 45, अनि ब्ल्याक 5ले हो। आन्सर सीको हुँदो रहेछ। White, golden, blue, black 50% C. अब 29 नम्बरमा, 29 नम्बरमा यदि कुनै निश्चित अवधिमा सबै कारको कुल उत्पादन यति हो भने निलो कार कति बिक्री भयो भनेपछि तपाईँको 9 5 400को यो निलो कार कति पर्सेन्ट छ? निलो कार 13% छ। 13 बाई 100, यो र यो मल्टिप्लाई गर्नुहोस् कति हुन्छ। अब यहाँ हेर्नुहोस् है, कुनै सबै कारको कुल उत्पादन यति थियो, यति थियो, यतिको ए हरियोभन्दा निलो कार कति बढी बिक्री भयो अरे? हरियोभन्दा निलो कार चाहिँ 4%ले, 4%। एउटा चाहिँ 13 छ, एउटा 9 छ, कति पर्सेन्ट बढी बिक्री भयो भन्नु 4%। 4 चौको 16, 6 आउने कहाँ छ? अरू त 6 आउने होइन। 3816। ल, अब 30मा, 30मा के भनेको छ भने कुन रङका कारहरू सेतो रङको कारभन्दा 20% कम लोकप्रिय छन्? यो 20% कम, यो 26 भन्दा 20% कम चाहिँ कुन चाहिँ छ भनेपछि कुन रङका कारहरू सेतो रङका कारहरूभन्दा 20% लेस, सेतो रङको कार चाहिँ भन्दा 20% लेस भनेपछि कुन चाहिँ हो? अथवा त्यसको चाहिँ 25% मोर। अफिसरमा पनि त्यही हो, गोल्डन, गोल्डन भन्ने छ, गोल्डन 20% लेस भनेपछि एउटा 26 भयो, यतापट्टि 20 चाहियो, अब यतापट्टि 6 चाहियो, 6 भने गोल्डन। ल, अब सक्यो। अब भोलि अरू हामी भोलि अरू कन्टिन्यू गर्छौँ। सबैलाई भोलि, सबैलाई नमस्कार छ।
Recording stopped.